नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी सेक्टरको एनालाइसिस गर्नको लागि उपस्थित भइसकेका छौँ। र आज मैले विशेष गरेर हुन त अहिले मार्केट ऱ्यापिडली डाउनफलमा छ, लोअर हाई लोअर लो बनाइराखेको छ। टेक्निकल रूपमा मार्केटमा अहिले सर्ट टर्मको लागि त्यति धेरै मोमेन्टम देखिएको छैन हैन। तर यो बेलामा एउटा positional trade mid term long टर्मको लागि हेर्ने हो भने एउटा राम्रो अपर्च्युनिटी पनि सँगसँगै देख्न सकिन्छ। तर सर्ट टर्मको लागि चाहिँ अहिले माहौल छैन। अहिले मार्केट 2487 को रेन्जमा आएर क्लोजिङ दिएको छ। र अब तिहार अगाडि मार्केट खुल्ने भनेको एक दिन मात्र खुल्छ, सन्डे मात्र मार्केट खुल्छ, त्यस पछाडि तिहार पछाडिबाट मात्रै मार्केट खुल्नेछ। अब ओभरअलमा तिहार अगाडिको मार्केटमा पनि एउटा डाउन ट्रेन्ड रह्यो र सन्डे पनि के हुनसक्छ त भन्दाखेरि मार्केटमा त्यति ठुलो उतार चढाव चाहिँ मार्केटमा नहुन सक्छ। जस्तो अहिले भोल्युम हेर्नुहुन्छ भने 2-3 अर्बको मात्र भोल्युम आएको छ, 3 अर्ब चान्चुनको मात्र भोल्युम आएको छ भनेपछि सन्डे पनि त्यही हो, 2.5-3 अर्बको अथवा 3.5 अर्बको, लगभग त्यही 3 अर्बको रेन्जमा चाहिँ भोल्युम आउन सक्ने सम्भावना रहन्छ र त्यति ठुलो उतार चढाव चाहिँ नहुन सक्छ। र अहिले हामी स्ट्रङली सपोर्टिभ लेभलमा छौँ, जुन 2480 सपोर्टतिर हामी सपोर्टमा छौँ। यो सपोर्टबाट एउटा फेरि अब तिहार पछाडि नै एउटा अन्य अवस्थाहरू, राजनीतिक माहौलहरू यथावस्थामा रहेको अवस्थामा पक्कै पनि यहाँबाट एउटा राम्रो बाउन्स ब्याक दिन सक्ने, एउटा ट्रेन्ड रिभर्स हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआईले पनि मेन रिभर्सरमा के देखिएको छ भन्दाखेरि चाहिँ अहिले 33 को रेन्जमा छ, ओभर सेलिङ जोनमा छ आरएसआईबाट भने यसले पनि केही न केही अब रिभर्सको सङ्केत चाहिँ हामीले बुझ्न सक्छौँ। र आज विशेष गरेर म तपाईँहरूलाई सेक्टरको एनालाइसिस गर्छु र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई म गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र यो भिडियोमा गर्नुभएको कमेन्ट्स म नेक्स्ट भिडियोमा, भोलिको भिडियोमा तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। अब म सुरुमा सेक्टरको एनालाइसिस गरेर अनि तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्नेछु है त। अब सुरुमा हेर्दा ब्याङ्किङ इन्डेक्स हेरौँ, एकचोटि ब्याङ्कलाई हेरौँ। ब्याङ्किङ इन्डेक्समा के देखिन्छ? अब ब्याङ्किङ इन्डेक्समा हेर्नुहुन्छ भने अहिले लगभग अलिकति घट्न नमानेको हो कि जस्तो अवस्थामा देखिन्छ। अहिले पनि स्टिल हेर्नुहुन्छ भने यसरी लोअर हाई र लोअर लोको श्रृङ्खला चाहिँ छ। अब अहिले के छ त भन्दा यो लोअर हाई त हो, तर लोअर लो बनाउन खोजिराखेको छैन। यहीँबाट यदि यो रेन्जबाट, जुन यासवानबाट यहीँबाट सपोर्ट लिएर योभन्दा माथिबाटै बस्छ भने चाहिँ कमर्सियल ब्याङ्क पनि केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। र कमर्सियल ब्याङ्कमा अहिले भर्खरै मात्र आज मात्रै स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 19% को लाभांश घोषणा गरेको छ। कमर्सियल ब्याङ्कमा पनि राम्रा राम्रा कमर्सियल ब्याङ्कहरू जसको लाभांश क्षमता राम्रो छ हैन, त्यस्ता कमर्सियल ब्याङ्कहरू बाई एकुमुलेसन गर्नको लागि चाहिँ एउटा राम्रो जोनको रूपमा चाहिँ एउटा इन्भेस्टको पर्सपेक्टिभबाट हेर्दा है, इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। अब सर्ट टर्मको लागि भन्दा पनि इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हेर्दा र कतिपय कमर्सियल ब्याङ्कहरू हेर्नुहुन्छ भने अहिले बुक भ्यालुको रेन्जमा पनि आएको छ। हो, त्यस्ता अन्डर भ्यालुड स्टकहरू कमर्सियल ब्याङ्कहरू पनि तपाईँले अहिले एकुमुलेसन गरेर राख्नुभयो भने पक्कै पनि मिड टर्म लङ टर्ममा त्यसले तपाईँलाई राम्रो रिटर्न दिन सक्छ। तर सर्ट टर्मको लागि अहिले त्यस्तो राम्रो माहौल बनेको छैन सर्ट टर्म ट्रेडको लागि है। अब नेक्स्ट सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्क हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने अझ माहौल चाहिँ अलिकति डाउनवार्ड देखिएको छ। पहिलाको लोलाई पनि ब्रेक गरेर लोअर आएर लोअर लोकै श्रृङ्खलामा चाहिँ यो देखिँदैछ। तपाईँले हेर्नुहुन्छ भने पहिलाको लोलाई पनि यो क्यान्डलले केही ब्रेक गरेको छ भनेपछि डेभलपमेन्ट ब्याङ्कले पनि अलिकति सेन्टिमेन्ट लुज गरेको हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। क्लियरली यहाँ डेली टाइम फ्रेममा lower high lower low lower high lower low छ। यो लोलाई पनि ब्रेक गरेर थोरै तल आएको छ। अब यदि ऱ्यापिडली नै यो सपोर्ट पनि फेरि सपोर्ट चाहिँ सपोर्ट एरिया हो, यो एरिया भनेको यो जोन भनेको एउटा सपोर्ट जोन चाहिँ हो फेरि है, यो सपोर्ट जोन हो। तर यो सपोर्ट जोनमा रिजेक्सन दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि यही सपोर्ट जोनबाट रिजेक्सन दियो र पोजिटिभ हुन खोज्यो भने त छुट्टै कुरा हो, तर अहिलेको लागि हेर्दा चाहिँ अलिकति ट्रेन्ड चाहिँ त्यति राम्रो देखिएन। लोअर हाई र लोअर लोकै श्रृङ्खलामा चाहिँ अलिकति फर्दर केही अब नेप्से पनि घटेको खण्डमा केही फर्दर डाउनवार्डतिर जाने हो कि भन्ने सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि दिएको छ। डेभलपमेन्ट ब्याङ्कले पनि खासै त्यति राम्रो माहौल चाहिँ देखिएको छैन। अब त्यस पछाडि हेरौँ फाइनान्स हेरौँ।
फाइनेन्सलाई हेरौँ। अब फाइनेन्समा पनि क्लियरली लोवर हाईमा छ ल हेर्नुहोस् हैन, लोवर हाई र लोवर लोमा चाहिँ क्लियरली यसले त क्लियरली यो लोलाई ब्रेक गरेर लोवर लो बनाइसकेको छ भनेपछि यसले पनि मोमेन्टम राम्रो गरेको छैन, मोमेन्टम लुज गरेको अवस्था देखिन्छ फाइनेन्स सेक्टरमा। फाइनेन्समा त झन् अझ मोमेन्टम चाहिँ अझ डाउनवर्डको सेन्टिमेन्टमा चाहिँ देखिन्छ। त्यस कारणले गर्दा सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने फाइनेन्स सेक्टरमा पनि अहिलेलाई राम्रो अवस्था देखिएन नयाँ स्टक किन्नको लागि। फेरि तपाईँले माथितिर किनेको स्टकहरूमा के एभरेजिङ गरेर बस्छु, एकुमुलेट गरेर बस्छु भन्ने हो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ है। अब त्यस्तै फर्दर हेरौँ, होटललाई हेरौँ है त, होटल टुरिज्म सेक्टरलाई हेरौँ है त। अब होटल टुरिज्ममा पनि हेर्नुहुन्छ भने लगभग लगभग यसले चाहिँ सपोर्ट लेभलको आसपासमा आएको छ है, लगभग लगभग यो सपोर्ट लेभलको आसपासतिरै आएको छ हैन, यहाँनिर चाहिँ आएको छ। यो पहिलाको प्रिभियस सपोर्ट पनि हो। यदि यो सपोर्टलाई धान्यो र यो सपोर्टले अडिन सक्यो मार्केट भने ठिकै छ, नत्र अहिले ओभरअलमा यसमा पनि लोवर हाई र लोवर लोकै श्रृङ्खलामा चाहिँ होटल टुरिज्म सेक्टर देखिएको छ। सर्ट टर्मको लागि नयाँ स्टक किन्नको लागि अहिले होटलमा पनि राम्रो माहौल चाहिँ देखिँदैन। यदि फेरि तपाईँ अलिकति मिड टर्म लङ टर्मको लागि पर्सपेक्टिभबाट अथवा एभरेजिङको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ठिकै हुन सक्ला, तर नयाँ स्टकको लागि चाहिँ खासै त्यति राम्रो माहौल चाहिँ देखिएन। अब रह्यो हाइड्रो पावरको कुरा आयो है, हाइड्रो पावरलाई पनि एकचोटि वाच गरौँ है त। अब हाइड्रो पावरमा पनि ठ्याक्कै सपोर्टमा आएको छ, यो सपोर्टलाई पनि पहिलाको सपोर्टलाई पनि हल्का ब्रेकडाउन चाहिँ गरेको छ हैन, यसले पनि लोवर हाई र लोवर लो नै बनाउँछ कि जस्तो चाहिँ देखिएको छ अहिले। अब यो सपोर्ट एउटा सपोर्ट एरिया हो, यो सपोर्ट पनि धानेन भने चाहिँ हाइड्रो अलि तलतिर आउन सक्छ। अहिले कतिमा छ, 3147को रेन्जमा छ हैन। यो एरिया हामीले भनिहाल्यौँ यो सपोर्ट एरिया नै हो, योनिर हेर्नुहुन्छ भने त्यसपछि यसले यो एरियाबाट पनि डाउनफल भयो भने त त्यस पछाडि अलि आउन सक्ने ठाउँ भनेको त लगभग 2930तिर लगभग अझ 200 अङ्कको डाउनफल चाहिँ हाइड्रोले दिन सक्ने सम्भावना रहन्छ। यदि यो सपोर्टबाट सन्डे अथवा तिहारको लगत्तै मार्केटले रिभर्स देखाएन भने चाहिँ हाइड्रोमा पनि अलिकति माहौल चाहिँ बिग्रन सक्ने, अलिकति डाउनवार्डतिर आउन सक्ने सम्भावना देखिन्छ सर्ट टर्मको लागि हेर्दाखेरि है। अब त्यस्तै अर्को नेक्स्ट हेरौँ इन्भेस्टमेन्ट सेक्टर है, इन्भेस्टमेन्ट सेक्टर हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा बरु अलिकति लोवर हाई र लोवर लो भइसकेको छैन हैन। अब lower high lower low lower high हैन, अनि लोवर लो बनेको छैन, यसलाई यो लोलाई चाहिँ ब्रेक गरेको छैन। अझै पनि यहाँनिर चाहिँ योभन्दा माथिबाटै फर्किन्छ भने अझै अलिकति पोजिटिभ आशा चाहिँ बरु इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति बेटर होप चाहिँ हामीले राख्न सक्छौँ। इन्भेस्टमेन्ट अहिलेसम्मकै हेरेको सेक्टरमध्ये बरु कमर्सियल ब्याङ्क र इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति बेटर चाहिँ हुनसक्छ कि भन्ने सम्भावना देखिन्छ पोटेन्सियलको हिसाबले है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अस्ति लगभग घट्दा पनि त्यति ठुलो अङ्कले दुई अङ्कले कुनै कुनै दुई प्रतिशतसम्म घटेको देखियो, एचआइडिसिएल एनआरएन होइन, यिनीहरूमा चाहिँ सामान्य सामान्य गिरावट नै देखिन्छ, त्यस्तो ठुलो म्यासिभ सेल चाहिँ देखिएको छैन। त्यही भएर अलिकति बेटर तपाईँले हेर्नुहुन्छ भने चाहिँ बरु इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति फर्दर बेटर हुन्छ कि जस्तो देखिएको छ। त्यस पछाडि लाइफ इन्सुरेन्सलाई हेरौँ है। लाइफमा पनि सेम त्यस्तै नै हो, यसले पनि लोवर हाई र लोवर लो बनाएको थियो होइन। अहिले यो अब लोवर हाई बनाउँछ कि जस्तो चाहिँ देखिएको छ। लोवर लो बनाउनलाई यो रेन्जलाई ब्रेक गर्नु पर्यो, यो माथि नै छ भनेपछि यही रेन्जबाट यदि यो अहिले कतिमा छ 1266 रेन्जमा छ लगभग यही एरियाबाट होइन, 11,000 अब सरी 12,066 रेन्जमा छ, यही एरिया अर्थात् 11,860-65कै रेन्जबाट चाहिँ बढेर जान्छ भने बरु लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अलिकति बेटर हुनसक्छ है। लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्सलाई त्यस्तो खासै केही असर छैन। तपाईँहरूले त्यो नन लाइफको कुराहरू लिएर लाइफ नन लाइफ भन्ने कुराहरू अलिकति छुट्याउन सक्नु पर्यो। लाइफलाई चाहिँ अलिकति राम्रै सेन्टिमेन्ट चाहिँ हुनसक्छ, अलिकति बेटर चाहिँ लाइफ इन्सुरेन्स चाहिँ बरु देखियो है। त्यस्तै हेरौँ अर्को माइक्रो फाइनेन्स है। अब माइक्रो फाइनेन्समा पनि अहिले क्लियरली अलिकति लोवर हाई र लोवर लोकै कन्सेप्टमा यो पनि देखियो। यसमा पनि अलिकति मोमेन्टम चाहिँ लोवर हाई लोवर लो हेर्नु नै, लोवर हाई लोवर लो होइन, लोवर हाई लोवर लो लोवर हाई है। ल हेर्नुहोस्, लोवर हाई र लोवर लोकै सेन्टिमेन्टमा चाहिँ यो देखिएको छ। अब यसको स्ट्रङली सपोर्ट एरिया हामीले हेर्नै पर्ने भनेको कहाँ हो त माइक्रो फाइनेन्सको भन्दा यो रेन्जमा, यो भनेको 4600, 4600को रेन्ज। अहिले कतिमा छ? 4685को रेन्जमा छ। अब एउटा सपोर्ट लियो भने यो 4600को रेन्जतिर चाहिँ एउटा सपोर्ट लिएर फेरि लो नै बनाउने रहेछ भने पनि हायर लो बनाउन सक्छ है, सरी लोवर हाई बनाउन सक्छ। यहाँबाट एउटा पुल ब्याक दियो भने फेरि तले नै आउने रहेछ भने पनि यहाँबाट एउटा पुल ब्याक दिएर अनि तल आउला यसरी आउनु परेछ भने पनि होइन। त्यस कारणले यो रेन्जतिर आयो भने 4600को रेन्जतिर आउँदा चाहिँ तपाईँले एउटा माइक्रो फाइनेन्सलाई सर्ट टर्मको लागि त्यति बेला इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अहिले माइक्रो फाइनेन्सहरूको पनि अब बिस्तारै तिहार पछाडि लाभांश डिक्लियर हुन्छ, लाभांश घोषणा हुन्छ। त्यस कारणले गर्दा तपाईँ पनि अलि राम्रो माइक्रो फाइनेन्सहरू जसको 15% अथवा 15%भन्दा माथिको डिभिडेन्ड क्यापासिटी भएको जुन माइक्रो फाइनेन्सहरू छ त्यस्तो माइक्रो फाइनेन्सहरूलाई छानी छानी यो बेलामा एकुमुलेसन गर्न सक्नुहुन्छ र लाभांश खाने बेलासम्म वेट गर्नुभयो भने पक्कै पनि 15-20%को लाभांश दिन सक्ने कम्पनीहरू माइक्रो फाइनेन्सहरू अहिले पनि धेरै नै छन्। तपाईँहरूले तिनलाई हेर्नुभयो भने त्यस्ता कम्पनीहरू चाहिँ बरु बेटर हुनसक्छ रेदर देन सर्ट टर्म है। सर्ट टर्मभन्दा चाहिँ त्यस्तो कम्पनीहरू चाहिँ अलिकति बेटर हुनसक्छ है। अब रह्यो नन लाइफ। अहिले अलिकति समस्याग्रस्त देखिएको भनेको नन लाइफ हो होइन, नन लाइफ इन्सुरेन्समा देखिएको हो। र नन लाइफलाई फेरि मैले चाहिँ कसरी देख्छु भने, हुन त तपाईँहरूले कसरी देख्नु भएको छ यसलाई छुट्टै कुरा होला, तर मैले चाहिँ के देख्छु भने अलि लङ टर्मको पर्सपेक्टिभबाट हेर्ने हो भने यो एउटा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। अहिले हेर्नु न, नन लाइफका स्टकहरू तपाईँका कति राम्रै कम्पनीहरू पनि तपाईँको अहिले एकदमै लोएस्ट प्राइसतिर आइरहेछ। प्राइसको रेन्ज हेर्नुहुन्छ भने अहिले राम्रा राम्रा कम्पनीहरू 600-700 लगभग, अझ आइजिआई त तपाईँको 395मा आइपुगेको छ ल हेर्नुहोस् होइन, 400 भन्दा पनि तल आइसकेको छ। एउटा नन लाइफ इन्सुरेन्सको यो कम्पनीहरू यो रेन्जमा आइराखेको छ भनेपछि यो पक्कै पनि एउटा राम्रो अपर्च्युनिटी पनि हुनसक्छ है। मैले फेरि भनिहालेँ, सर्ट टर्मको लागि नभई मिड टर्म लङ टर्मको लागि पर्सपेक्टिभबाट तपाईँले हेर्नुहुन्छ भने यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ क्रिएट हुनसक्छ यो नन लाइफ इन्सुरेन्समा है। त्यस कारणले गर्दा तपाईँले त्यसरी लिनुहुन्छ भने चाहिँ त्यो ठिक छ। अब कतिपय नन लाइफहरूको राइट सेयरहरू पनि पाइपलाइनमा छ, त्यसको राइट सेयरहरू पनि आउने क्रममा छ होइन, राइट सेयर आउँदैछ। त्यस कारणले गर्दा हो लाभांशको हिसाबले अलिकति यिनीहरूको लाभांश क्षमतामा असर पर्ला यो अहिलेको माहौलले गर्दाखेरि, धेरै इन्सुरेन्स क्लेमहरू गर्नुपर्ने कारणले गर्दा। तर चाहिँ लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने, अलिकति दीर्घकालीन सोचेर हेर्नुहुन्छ भने यो एउटा अपर्च्युनिटी चाहिँ हुनसक्छ, मलाई त्यस्तो लाग्छ है। त्यस्तै अर्को साथीको अर्को हेरौँ हामीले, म्यानुफ्याक्चरिङ पनि हेरौँ है त, म्यानु पनि हेरेका छैनौँ हामीले। अब म्यानुफ्याक्चरिङमा पनि यसमा पनि अझै तल लोवर आएर लोवर लो चाहिँ बनाएको छैन। यो लोलाई ब्रेक नगर्ने बेलासम्म अहिले यहाँ छ होइन, लोवर हाई यहाँ छ होइन, यहाँबाट यो लोलाई ब्रेक नगर्ने बेलासम्म यही रेन्जबाट यदि फर्किन्छ भने चाहिँ अझै पनि बरु म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति सम्भावना चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङमा पनि कतिपय राम्रा कम्पनीहरू छन्, जस्तो आज मात्रै एसडिएलले 25% लाभांश घोषणा गरिसकेको छ, 20% बोनस र 5% क्यास गरेर होइन। यस्तै कम्पनीहरू तपाईँले जसको डिभिडेन्ड क्यापासिटीहरू राम्रो छ हो त्यस्ता कम्पनीहरू तपाईँले केही न केही एकुमुलेट गर्न सक्नुहुन्छ। त्यस्ता कम्पनीहरूमा एकुमुलेट गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। बरु बेटर के हुनसक्छ भन्दा म्यानुफ्याक्चरिङ कम्पनी पनि बेटर हुनसक्छ अरूभन्दा है। अब त्यस्तै अर्को आयो अदर सेक्टरलाई हेरौँ, अदर सेक्टर हेरौँ। अदर सेक्टरमा पनि अझै पनि लोवर लो चाहिँ बनेको छैन होइन, लोवर हाई र लोवर लो माथितिर थियो भने अहिलेलाई चाहिँ अझै पनि यहाँबाट हेर्नुहुन्छ भने लो बन्यो, हाई बन्यो होइन, लो बन्यो, हाई बन्यो, अनि यो लोलाई ब्रेक नगर्ने बेलासम्म लेस होप, केही होप चाहिँ गर्न सक्छौँ। अहिले कतिमा छ? 2230-31को रेन्जमा छ। यो रेन्ज भनेको कति हो? लगभग 2200को रेन्ज। यो 2200को रेन्ज लगभग 2170-80बाट 2200को रेन्जसम्म नहुँदासम्म हामी अलिकति होप चाहिँ गर्न सक्छौँ। अदर सेक्टरमा विशेष गरेर यो विशेष गरेर रिइन्सुरेन्सहरू एचआरआर र एनआरआइसीको कारणले गर्दा यिनीहरूमा फ्लक्चुएसन चाहिँ बढी छ। फेरि बढ्दा पनि यिनीहरू बढिरहेको हुन्छ होइन, बढ्दा पनि अलिअलि बढिरहेको हुन्छ। जस्तो तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अब अस्ति अब एनआरआइसी 4%को डाउनफल, एचआरएल 2%को डाउनफल भएको थियो होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो कुराहरू हेर्नु पर्यो है। त्यसरी चाहिँ हेर्नु पर्यो। इन्भेस्टको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नु पर्यो है। यसमा पनि यो रेन्जलाई ब्रेक नगर्दासम्म लेस हो होइन, केही न केही हामीले होपफुली चाहिँ हुन सक्छौँ। अब यसरी तपाईँलाई एट the end लास्टमा भन्नुपर्दा कन्क्लुजनमा हो, सर्ट टर्मको लागि अहिले फेरि पनि म भन्छु त्यति राम्रो माहौल बनिसकेको छैन, तर पनि तपाईँ अलिअलि गर्न चाहनुहुन्छ भने बरु बेटर चाहिँ के हुन सक्यो त भन्दाखेरि तपाईँलाई अघि नै मैले भनिहालेँ, अलिकति फन्डामेन्टल्ली पनि स्ट्रङ भएको कमर्सियल ब्याङ्क, अनि अलिकति स्ट्रङ भएको त्यस पछाडि तपाईँको म्यानुफ्याक्चरिङ, अनि त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा बेटर हुनसक्छ आगामी हप्ताहरूको लागि है। ल, अब म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। अहिले मार्केट घटेको फेस्टिभल सिजन भएको कारणले धेरैजना साथीहरूले भिडियो हेर्नु भएको छैन, तपाईँहरू भिडियो रेगुलर हेर्ने प्रयास गर्नुहोला। तपाईँ रेगुलर हेर्ने साथीहरूको लागि भए पनि हामी भिडियो बनाउने प्रयास गरिराखेका हुनेछौँ, त्यस कारणले गर्दा तपाईँहरूले हेर्नु जरुरत छ, भिडियोलाई लाइक गर्नु पनि जरुरत छ। र अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। अनिताजीले रेगुलर कमेन्ट गर्नुहुन्छ इटहरीबाट, एसआइएफसी सर भन्नुभएको छ, एसआइएफसीको पनि हेरौँ है त। र एसआइएफसीमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन, डाउन ट्रेन्डमै छ। अहिले फाइनेन्समा डाउनवर्डमा छ, लोवर हाई र लोवर लो नै चलिरहेछ होइन, lower high lower low lower high lower low नै चलिराखेको छ। अब एसआइएफसीमा अब यसको सपोर्ट हेर्ने भनेको अबको सपोर्ट भनेको त तपाईँको 445तिर चाहिँ अलिकति सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ, 445तिर सपोर्ट हेर्नुपर्ने हुन्छ। तर पनि अहिले नयाँ लिनलाई नआत्तिनु होला। अब तपाईँसँग छ र एभरेज गर्छु भन्नुहुन्छ भने 440-45को रेन्जतिर पाउनुभयो भने बरु चाहिँ अलिअलि एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ। भीमबहादुरजीले सरी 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 फेरि कमेन्ट गर्दैछु, बिएचएल कति सेल कतिमा गर्ने सर प्लिज अनुरोध गर्दछु भन्नुभएको छ बिएचएल है। ओके, तपाईँहरूले कमेन्ट गर्नलाई। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने अहिले 175को रेन्जमा आइसकेको छ बिएचएल, अझै तल आयो भने 160-65को रेन्जसम्म चाहिँ यसको डाउनलोड होला। अब त्यति धेरै डाउन चाहिँ नहोला र बढ्दै गयो भने तपाईँले फर्स्ट टार्गेट भनेको 200 र त्यहाँबाट पनि अलिकति बढ्यो भने 210-20सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनजिपिएल 380को बाई छ सर, एनजिपिएललाई कुन प्राइसमा एभरेज गर्दा होला भन्नुभएको छ एनजिपिएल। अब एनजिपिएल हेर्नुहुन्छ भने तपाईँको 380को बाई छ भने पछाडि अहिले डाउन ट्रेन्डमै छ एनजिपिएल पनि होइन। अब तपाईँले हेर्नै पर्ने लेभल भनेको चाहिँ लगभग अबको सपोर्ट एरिया भनेको त तपाईँले कहाँ हेर्नु पर्यो त भन्दा लगभग 340 35देखि 40को रेन्जतिर आउँछ भने मात्र तपाईँले एभरेजको लागि चाहिँ हेर्नु पर्यो यो रेन्जतिर है। 340 30देखि 40को रेन्जतिर आउँछ भने चाहिँ बल्ल तपाईँले एभरेजको लागि अलिअलि हेर्नु होला, अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो है। बिइडिसी के भएको हो सर, कति घट्ला भन्नुभएको छ। बिइडिसी हेर्नु है त। अब बिइडिसीमा पनि अहिले लोवर हाई र लोवर लो नै चलिराखेको छ होइन, डाउन ट्रेन्डमा छ। ओभरअल ट्रेन्ड यसको ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। अब यसको तत्कालको सपोर्ट भनेको 500 हो, त्यहाँबाट पनि घटेर तल आउँछ भने लगभग तपाईँको 460सम्म चाहिँ यसको सपोर्ट हेर्नुपर्ने हुन्छ। अहिलेलाई हाम्रो सपोर्ट एरिया भनेको कहाँ हो त भन्दाखेरि 500को रेन्ज चाहिँ एउटा सपोर्ट हो र बढेर जान्छ भने चाहिँ तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 570 र त्यस पछाडिको टार्गेट भनेको 600 है। एचआरएल किनिदिनु पर्छ जस्तो छ सर, एकपटक दिम त भन्दैछन् भन्नुभएको छ एचआरएलको कुरा है। अब एचआरएलमा पनि अहिले ट्रेन्ड चाहिँ हेर्नुहुन्छ भने अलिकति डाउन ट्रेन्डै देखिएको छ, 775को रेन्जमा आएको छ होइन। अब अझै तल आउँछ भने 750तिर आउँछ भने चाहिँ तपाईँले मजाले एउटा बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ एचआरएललाई है। यो रेन्जमा आउँछ भने चाहिँ 750-55सम्म पाउनुहुन्छ भने चाहिँ त्यो राम्रो रेन्ज हुनसक्छ है। रुकुमेली अनलाइन टिभीजीले क्रेस्ट भन्नुभएको छ है। अब क्रेस्टमा पनि मैले अस्ति पनि भनेको थिएँ, यो रेन्ज भनेको यसरी तपाईँलाई एउटा बेच्ने अवसरको रूपमा हुनसक्छ भनेको थियो। लगभग 1280-85को जोन भनेको तपाईँलाई अहिले पनि प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो होला है।
एसआइएफसी भन्नुभएको छ, एसआइएफसी मैले भनिसकेँ। मनोज केसीजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much Manojji. सिक्लेसले bonus share declare गरेको छ तथापनि झरेको झरै चाहिँ हेरिदिनु ब्रो भन्नुभएको छ। यस्तो हो नि, अब बोनस घोषणा गर्यो भन्दैमा यो डाउन ट्रेन्ड मार्केटमा बढिहाल्छ भन्ने हुँदैन कि है। अब ट्रेन्ड हेरेर हुन्छ। त्यस कारणले अब अप ट्रेन्ड बुलिस मार्केटमा त्यस्तो भएको भए झन् पोजिटिभ पोइन्ट हुन्थ्यो र बेरिस डाउन ट्रेन्ड मार्केटमा लाभांश घोषणा गर्दा अथवा राइट सेयरहरू आउँदा गुड न्युजले पनि त्यति धेरै असर गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको, त्यही अनुसार चाहिँ आफ्नो माइन्ड सेटअप चाहिँ गर्नु पर्यो। अब यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 600, 600 यसको पहिलो सपोर्ट एरिया हो है, सपोर्ट एरिया हो। अब त्यो सपोर्टले धानेन भने नेक्स्ट सपोर्ट अर्को हेर्ने भनेको 550सम्मको सपोर्ट चाहिँ हेर्न सक्छौँ सिक्लेसको लागि है। माइक्रो र हाइड्रो भन्नुभएको छ, माइक्रो र हाइड्रोको बारेमा मैले बताइसकेँ। आरएसडिसी भन्नुभएको छ एकजना साथीले, आरएसडिसी है। अब आरएसडिसी हेर्नुहुन्छ भने 596को रेन्जमा छ होइन। आरएसडिसीमा पनि अब डाउन ट्रेन्डमा त छ, तर चाहिँ एउटा माइक्रो फाइनेन्स भनौँ न, लघुवित्त होइन, यो रेन्जमा आइसकेको छ, लगभग 600को रेन्जमा आइराखेको छ भनेपछि तपाईँले एउटा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अलिक दीर्घकालीन सोच्नुहुन्छ भने चाहिँ केही एकुमुलेसन गर्न सक्नुहुन्छ। तर अब सर्ट टर्मकै लागि नयाँ बाई गर्नको लागि चाहिँ अझै माहौल क्रिएट भएको छैन, ट्रेन्ड रिभर्स भएको छैन होइन, त्यो अनुसार चाहिँ होल्ड गर्दा वेटिङ गर्दा राम्रो है। सर नमस्कार, तिहारको शुभकामना छ है हजुरलाई पनि। यो सर यो एसएचएचएल बाई अनि सेल टार्गेट कति राख्दा होला प्लिज भनिदिनु होला, thank you भन्नुभएको छ भीमजीले। अब एसएचएचएल पनि अहिले कतिमा आइसक्यो, 165को जोनमा आइसकेको छ होइन, 165को जोनमा आएको छ। निकै पेनिक सिचुएसन देखिन्छ। अब 160, 60-62को जोन यो रेन्जमा चाहिँ तपाईँले बाई गर्नुहुन्छ भने अलिअलि बाई गर्न सकिन्छ कि है, घटेको घटै गर्दैन, एउटा टाइमबाट चाहिँ यसले केही न केही बाउन्स ब्याक रिभर्स चाहिँ गर्छ होइन, त्यसरी गर्छ। र तपाईँले गर्नुहुन्छ भने सेलिङ टार्गेट भनेको 190देखि 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सन्डे बाइङ भोल्युम आएको भन्दा भन्दै नै आउँछ त सर भन्नुभएको छ, के भन्नुभयो, सिएलआई भन्नुभएको छ है, सिएलआई। अब सिएलआईमा पनि अहिले निकै नै तल आएको छ, 435को रेन्जमा आएको छ होइन, 435को रेन्जमा आएको छ। यो पनि हायर लोवर लो बनाएको छैन होइन, लोवर हाईमै छ यो अहिले स्टिल चाहिँ। यहाँबाट अलिअलि तपाईँले यसलाई पनि अलिअलि एभरेजिङको साइडबाट हेर्दा चाहिँ राम्रै हुन्छ सिएलआईलाई पनि है। जिबिएल एभरेज गर्न तलसम्म जान्छ कि सर भन्नुभएको छ, जिबिएल है, जिबिएल हेरौँ है त। अब जिबिएलमा पनि अहिले अब एभरेजिङ गर्ने हो भने तपाईँको अबको एभरेज भनेको जिबिएलको लगभग 460को एरिया चाहिँ राम्रो हुनसक्छ जिबिएल एभरेजिङको लागि है। दुर्गा दत्तजी सर बाइकको लागि नयाँ लिस्ट एसएचएल ऊर्जा लिँदा कस्तो होला भन्नुभएको छ, एसएचएल। अब अहिले नयाँ बाइकको लागि भन्दा पनि आफूसँग भएको स्टकहरूमा चाहिँ अलिकति एभरेजिङको साइडबाट हेर्दा राम्रो होला साथीहरू है। एसएचएलमा पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ होइन, ट्रेन्ड रिभर्स भइसकेको छैन, पोजिटिभ भएको छैन, त्यो कारणले गर्दा अलिकति धैर्यता हुँदा राम्रो होला। अनि ऊर्जा पनि भन्नुभएको छ। अब ऊर्जामा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले 200को रेन्जमा आइसकेको छ, 206मा छ ऊर्जा होइन। अब यो रेन्जमा अलिअलि लिएर राख्छु भन्ने हो भने चाहिँ ठिकै हुनसक्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब फेरि पनि म के भन्न चाहन्छु भने अब यो तिहार लगत्तै हाम्रो एउटा नयाँ सेसनको क्लास हुँदैछ बेलुका 8 बजे। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा फलो गरेर डाइरेक्टली तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र भिडियो हेर्दै गर्नुहोला। र अब एक दिन मात्र मार्केट खुल्छ, त्यस्तो ठुलो उतार चढाव मार्केटमा नहुने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले अलिअलि लिएर राख्छु भन्ने साथीहरूको लागि चाहिँ एउटा राम्रै अवसर चाहिँ हुनसक्छ। भिडियो अहिलेसम्म हेर्नुभयो, भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।